हो दर्शकवृन्द, किन भुन्टी कहीँ पनि सुरक्षित छैनन्? आफ्नै घरमा बसेर पनि, आफ्नो परिवारसँगै बसे पनि उसलाई कहिले पनि उसको जीवनमा सुरक्षा भएन, किनकि ऊमाथि आक्रमण मात्रै भइराख्यो। अहिले आखिरी आफ्नै श्रीमानलाई स्याहार गर्दै बसेकी भुन्टी उसलाई कसले आक्रमण गर्न खोजिरहेको छ? उसलाई जता गए पनि आफ्नो हस्पिटलमा बुढालाई रुँगेर बस्दाखेरि पनि म भूपेन्द्रको गर्लफ्रेन्ड हुँ भन्दै कालो नकाब लागेकी एउटा केटी आएर उसलाई धम्की दिएको थियो र उसँग गन पनि बोकिरहेको थियो। गनले ताकेर तँलाई मारिदिउँ कि भूपेन्द्रलाई छोडिदिन्छस्, भूपेन्द्र मेरो बोयफ्रेन्ड हो भन्दै उसलाई धम्की दिइरहेको थियो। भुन्टी छक्क परेकी थिइन्, होइन मेरो श्रीमानले यही केटीसँग लागेर मलाई यस्तो व्यवहार गरेको होला भनेर ऊ एकदम भित्र सोचाइमा परिरहेकी थिइन्। होइन उसको श्रीमती म हो, तँलाई कसरी लाज लाग्दैन मेरो श्रीमानलाई मेरो बोयफ्रेन्ड हो भन्न भनेर भनेका छिन्। होइन तेरो बोयफ्रेन्डले त तँलाई त छोडिसकेको रे त, त किन यहाँ आएर बसेको छस्, ऊ त मेरो अब हुनेवाला श्रीमान हो भन्दै उसलाई मनपरी गाली गरेर त्यहाँबाट गई। दर्शकवृन्द, आखिर भूपेन्द्रको त्यहाँ डिस्चार्ज भएर पनि उसले स्याहार गर्न कोही नभएपछि आफ्नो श्रीमानको स्याहार गर्न भुन्टी आफ्नो घरमा आएर बसेकी थिइन्। भूपेन्द्रले स्याहार्दै थिइन्, तर पनि उसलाई त्यहाँनिर आफ्नो जेठानी दिदीले पनि राम्रो व्यवहार गरिरहेको छैन। आखिर जेठाजुले यति धेरै माया गरेको छ बुहारी, तर पनि के गर्नु, अनि सँगै बस्ने अब जेठानीले उसलाई ऊमाथि दुर्व्यवहार गर्न थालेपछि उसलाई कति गाह्रो भएको छ। आफ्नो दाजु टोकोलेले उनीहरूको साथमा राख्न खोजिरहेको थिएन, तर पनि भुन्टीको जबरजस्तीले गर्दाखेरि ऊ आफ्नो श्रीमानसँगै बस्न खोजिरहेकी छिन्। दर्शकवृन्द, किन भुन्टीले यति धेरै दुःख कष्टहरू त्यो घरमा सहेर पनि उसले त्यही घरमा अनि बस्न मन पराउनु पर्ने? भूपेन्द्र त्यस्तो हिँड्न डुल्न नसक्ने अपाङ्ग भएका छन्, बोल्न नसक्ने लाटा भएका छन्, तर पनि भूपेन्द्रको भाउजूले भने यसको नामबाट कसरी आफ्नो सबै सम्पत्तिहरू आफ्नो नाममा सार्नु भनेर त्यही मात्रै सोचिरहेकी छिन्। आफ्नो श्रीमान भुवनसँग पनि राम्रो कुरा गर्न खोज्दिनन्। आफ्नो सासू र नन्द देवरलाई पनि त्यो घरबाट निकालिसकेको छन् र यता भूपेन्द्रलाई पनि त्यहाँनिर बस्न दिन खोजिरहेको थिएन, तर पनि भुवनले आफ्नो भाइको माया लागेर आफ्नै घरमा ल्याएर राखेका छन्। तर अब भुन्टीले त्यहाँ बसेर उसलाई स्याहारिरहेको पनि उसलाई मन परिरहेको छैन र भुवनले चाहिँ आफ्नो भाइ बुहारीको यति धेरै रेखदेख माया गरिरहेका छन्, तर के गर्नु, भूपेन्द्रको भाउजूले भने एकदम हेला गरिरहेको छ। अब यहाँनिर यिनीहरूलाई बस्न दिनु हुँदैन भन्ने उसले सोचिरहेकी छिन्। दर्शकवृन्द, अब के हुन्छ यो हेर्नको लागि अर्को एपिसोड हेर्नै पर्ने हुन्छ। हस्त, धन्यवाद।